त्यो ढोका चाहिँ लगाइदिनु है, कुकुर पस्न नभए।
ए हुन्छ नानी हुन्छ। खोइ कसैका घरमा भाडा पनि दिँदैनन्। बा कता जानुभएको नि? ए बा, बा, आइ अनि मरे नि। यी बुढाले पनि यसो एउटा यो झोला त बोक्न सघाइदिनु, एउटा झोला धरी बोकिदिँदैनन्। मलाई यहाँ दुई दुईवटा झोला हैरान भइसक्यो।
छिटो आइज, छिटो आइज, यो घरमा चाहिँ छ कि जस्तो लागिरहेछ मलाई, आइज। यहाँ दिन्छन् जस्तो छ, आइज।
दिन्छन् र त्यहाँ घर हेर्दाखेरि त्यस्तो छ।
दिन्छन्, दिन्छन्, आइज न।
खुट्टै गलेर मरे भा। यो घर त ठुलो थियो, यतातिर घरै घर छन्। कसै त काहीँ त दिनु नि, बुढाबुढी सम्झेर यसो मायाले। उफ, ढाडै भाँचिसक्यो। ए बा, एक गिलास यसो पानी मागिदिनु न, यतातिर दिन्छन् दिँदैनन्।
पानी सानी यहाँ दिँदैन बजारमा, यहाँ चाहिँ आइज, यहाँ यो घरमा सोध्नुपर्छ भाडा त।
मुख सुकेर भुतुक्कै भइसकेँ बा म त। नानी।
ए भन्नु नि, आउनु नि, भित्र आउनु, भित्र भित्र।
ए भाइ, यो सुरुवाल अलि सम्हाल्नु न भनेको, खुस्किसक्यो यता। यो पटुकाले अलि दह्रो कस्नु न हौ। ए नानी।
हजुर भन्नु नि आमा।
साह्रै मुख सुकेर हुरुक्कै भयो, एक गिलास पानी छ भने दिनु न बाबा।
ए यता भित्र आउनु त, अघिसम्म त धारामा पानी थिएन, अहिले छ कि हेर्नुपर्छ। बिहान पानी पनि राख्नु बिर्सेँ, आउनु आउनु भित्र।
ए बा, अब हाम्रा गाउँमा त त्यस्ता धारामा त गल ल ल ल ल ल आउँछ, यहाँ त खटाई खटाई दिँदा रहेछन् पानी पनि।
यहाँ त गाह्रो हुन्छ बजारमा त।
त्यही त, बजारै जाउँ भन्नुभयो तपाईँले।
छोराछोरीले भने नि त बजारमा गएर बस्नु भनेर।
ए आमा।
हजुर।
त्यो चप्पल चाहिँ त्यहीँ खोलेर आउनु है।
ए यो समाउनु है बा, दह्रो झर्छ फेरि।
चप्पल खोल।
ल। कता यता बस्नु नानी?
अँ त्यतै बस्नु नि त्यतै।
ए ल। यो के नानी, तपाईँहरू सुत्ने खाट होला?
होइन होइन, त्यो त हाम्रो त्यहाँ कुकुर सुत्छ, हाम्रो यो कुकुर बस्ने खाट हो त्यो।
कुकुर पो बस्ने खाट हो?
अँ।
ए बा, कुकुर बस्ने खाटमा त नबसौँ, उपियाँ सुपियाँ के के हुन्छन्। बा, म त यता तल बस्छु, त्यो कुकुर बसेका ठाउँमा त बस्दिनँ।
होइन होइन, त्यहाँ माथि बस्नु नि, हाम्रो कुकुर त नुहाइधुवाइ गरेको सबै थोक भएको हुन्छ नि, एकदम सफा हुन्छन्, त्यहाँ माथि नै बस्नु।
माथि नै बसेर बुढी।
कुकुरलाई पनि नुहाउँछन् बा?
नुहाउँछन् बजारमा, यहाँ आइज।
के कति कामले आउनुभयो? त्यो झोला त गुन्द्रुक गुन्द्रुक गनाइरहेछ त, के हो अनि?
बा, यहाँ त गुन्द्रुक बनायो भने खासै देलान् जस्तो छैन त।
त्यो पनि सोधिहाल्नु।
नानी।
अँ भन्नु नि।
यहाँ यसो कोठा खाली छ, भाडा दिनुहुन्छ भनेर आएका। हेर्नु न, गाउँमा दुःख पाइयो, बुढाबुढी मात्रै छौँ, अनि यसो भाडा तिरेर बस्न पाइन्छ कि भनेर आएका हामी त।
अनि पैसा चाहिँ कहाँबाट तिर्नुहुन्छ? यस्तो मार्बल घरमा आउनुभयो, महँगो छ, अलिक पुरानो घर जानु पर्दैन तपाईँहरू अनि?
ए नानी, तिमी चाहिँ भाडा लाउने नलाउने घर?
भाडा त लगाउने अनि पैसा तिर्न सक्नुहुन्छ भने। यो त अनि मार्बल लगाएको घर, तपाईँहरू यहाँ भाडा पनि तिर्न सक्नु हुँदैन, पुस्न पनि सक्नु हुँदैन, पुसिराख्नुपर्छ मार्बल भएको घरलाई। तपाईँहरू त पुरानो घर खोज्नु।
अनि यो लिप्नलाई त गोबर कहाँ कता पाइन्छ त बाबु? गोबर त यताउति पाइन्छ?
ह्यात तेरिका, गोबरले लिप्ने होइन नि त, पोछा पाउँछ, पोछाले पो लिप्ने हो त।
के हो, के हो बा पोछा भनेको?
यसो पुछ्ने हुन्छ, यस्तो लौरो हुन्छ एउटा, त्यसमा यसो झुम्रो जस्तो।
अनि त्यो पोछा गोबरले नलिपिकन घर चोखिन्छ त?
यहाँ त चोखिन्छ।
बा, यस्तो यो ठोकेका घरमा त गाह्रो रहेछ हामीलाई त। हामी अब त्यस्तै पुरानो घर खोजौँ, जाउँ हिँड्नु।
जाउँ?
अँ जाउँ, यस्तामा त।
एकछिन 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 एकछिन, तपाईँहरूको छोराछोरी चाहिँ कहाँ छन् अनि?
हजुर?
तपाईँहरूको छोराछोरी चाहिँ कता छन्?
मेरो जेठो छोरो अस्ट्रेलियामा छ।
अस्ट्रेलिया?
अँ।
अनि?
छोरी अमेरिकामा छ।
ए।
अनि कान्छो छोरो क्यानाडामा छ बाबु।
ए क्या, ए तपाईँहरू यहीँ बस्नु नि, तपाईँहरू यस्तो बुढाबुढीहरूलाई म पठाउँछु कहीँ, यहीँ बस्नु।
यहीँ मिल्छ। भाडा पनि मिलाएर दिन्छौ नि नानी?
ए तेरिका, भाडा त एकदम मिलाएर हो नि तपाईँहरूलाई, बुढाबुढी मान्छेलाई।
कस्तो छ कोठा हेरौँ।
होइन, अहिले भित्रको कुरो नगर्नुहोस्, सबै कुरा यहीँ पहिला छिनोफानो गर्नुपर्छ।
छोराछोरी तिर्दिहाल्छ नि भाडा त, किन गराएको?
अनि यो फ्ल्याटको भाडा चाहिँ कति हो त?
ए तेरिका, आमै फ्ल्याट भन्दैन कि फ्ल्याट भन्छ। फ्ल्याटको भाडा 25,000 छ, 25।
बा।
25,000 त हाम्रो खानकीमै पुग्छ त, त्यति भए त हामीले त ओढ्नु ओछ्याउनु हुन्छ 25,000।
नगर छोराछोरीले 30,000सम्मको खोज्नु भनिरहेछन्, 30,000सम्मको खोज्नु भनिरहेछन्। हुन्छ,
यसो दुई चार पैसा बचाउन पाए बुढेसकालमा बा हुन्थ्यो कि बा यत्रो।
अब पर्दैन, छोराछोरी गर्छन्, छोड्दै। दिन चाहिँ दिन्छौ नानी तिमी भाडा घरमा?
यत्तेरिका पैसा टाइम टाइममा बुझाए कसरी नदिनु हो तपाईँहरूलाई?
पैसा त भइहाल्छ।
भित्र देखाइदिनु न त नानी कोठा यसो हेरौँ।
ए ल आउनु नि। यी मुर्गा बुढाबुढी भेटेको छ नि, यिनलाई त्यहाँ राख्छु म। अनि यहाँ सुन्नु सुन्नु, अबको 4-5 महिनापछि फेरि भाडा बढ्छ नि।
हजुर भन्नु न।
ल ल, त्यो त बढाउँछन्, बजारमा बढाउँछन् है, बढाउँछन् भन्दा ठुलो केटो।
हो।
अँ, राम्रो घरमा बस्नु, यस्तै सेपा घरमा, पैसाको चिन्ता नगर्नु भनिरहेछ। तँलाई पनि भन्दैछु त हिजो के।
भन्नु।
तपाईँहरू जस्तै मान्छेको खोजीमा थिएँ कि म बुढाबुढी। आउनु भित्र आउनु।
केटो।